यी हुन् बैतडीका अमरेन्द्र केशरी चन्द, हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 13 फ्युचर स्टार सेकेन्डरी स्कुलमा एसईई 2081 मा 4 जिपिए ल्याएका छन्। के पढ्यो भने 4 जिपिए आउँदो रहेछ, के छ तपाईँको अनुभव भन्नुहोस् न।
सर्वप्रथम चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एसईको पढाइलाई चाहिँ धेरै प्रेसरमा होइन, खुल्ला रूपमा पढ्नुपर्छ। विद्यार्थीहरूले चाहिँ सर्टकट नोटहरू बनाउनुपर्छ, जसले गर्दा चाहिँ उनीहरूलाई याद गर्न धेरै समय पनि लाग्दैन र यो उनीहरूको दिमागमा अलि छिटै पनि बस्न सक्छ। साथै हामीले चाहिँ अब विभिन्न प्र्याक्टिस क्वेसन सेट्सहरूमा पनि ध्यान दिइराख्नुपर्छ। आफ्ना गुरुहरूलाई पनि हामीले कन्सल्ट गरिराख्नुपर्छ। त्यसपछि गुरुभन्दा पछि हामीले आफ्ना मिल्ने साथीहरू जसले चाहिँ हामीलाई चाहिँ बढी मद्दत गर्न सक्छन्, उहाँहरूसँग पनि कन्सल्ट गर्न सक्नुपर्छ। गुरुहरूभन्दा पनि हामीले आफ्ना साथीहरूसँग बढी सिक्न सक्छौँ, किनकि साथीहरूसँग हामी धेरै क्लोज भएर चाहिँ अलि फ्रिली क्वेसन सोधेर यो कसरी भयो, त्यो कहाँबाट आयो भनेर चाहिँ साथीहरूसँग बढी सोध्न सक्छौँ।
अब सबै राम्रै लेख्ने मान्छे 4 जिपिए आउँछ भन्ने त नहुन नि सक्ला होइन, तर 4 जिपिए ल्याउनको लागि लेख्ने शैली चाहिँ, प्रश्नको उत्तरहरू चाहिँ लेख्ने शैली कस्तो हुन्छ?
सर्वप्रथम त ह्यान्डराइटिङ चाहिँ अलि निट एन्ड क्लियर हुनुपऱ्यो। अनि पछि जुन क्वेसनहरूलाई चाहिँ राम्रोसँग पढेर तिनीहरूको चाहिँ उत्तर दिन सक्नु पऱ्यो। आफूले चाहिँ कुन क्वेसनको एन्सर कति लामो लेख्ने, कति छोटो लेख्ने, अनि पछि कस्ता शब्दहरू प्रयोग गर्ने, कस्ता शब्द कहाँ प्रयोग गर्ने भनेर चाहिँ आफूले चाहिँ ध्यान विचार गरिराख्नु पर्दछ। अनि पछि आफूले चाहिँ कपी चेक गर्ने शिक्षकलाई पनि ध्यान आकर्षण गर्ने गरी चाहिँ आफ्नो कपीमा मार्जिनहरू तान्ने, अनि पछि यो फिल इन the blanks, अनि पछि ट्रु फल्स जस्ता क्वेसनहरूमा राम्रोसँग क्वेसन ट्रु फल्स र एन्सरलाई अन्डरलाइन गरिराख्नु पर्दछ।
तिमीले 4 जिपिए ल्यायौ होइन, यो 4 जिपिए ल्याउनको पछाडिको भूमिकाहरू स्कुलको कस्तो रह्यो, टिचरहरूको कस्तो रह्यो, तिम्रो अभिभावकहरूको कस्तो रह्यो?
स्कुल र शिक्षकहरूले चाहिँ मलाई चाहिँ धेरै सहयोग गर्नुभयो। सोधेका प्रश्नहरूको एन्सर अलि राम्रोसँग बुझाइदिनु भयो। अनि पछि चाहिँ शिक्षकहरूले चाहिँ कहिलेकाहीँ नोटहरू बुझाइदिने, अनि पछि आफूलाई सर सुझाव दिने, कुन क्वेसनको एन्सर कसरी लेख्ने भनेर सुझाव दिनुभयो। साथै स्कुलले हामीलाई अरू विद्यालयहरूमा लगेर चाहिँ विभिन्न सब्जेक्टहरूको चाहिँ कुन सब्जेक्टमा एन्सर लेख्ने, कसरी लेख्ने भनेर सिकाउनु भयो। त्यसले गर्दा पनि मलाई धेरै नै मद्दत भयो। अनि पछि घरमा आमा बुवाहरूले पनि मलाई साथ सपोर्ट गर्नुभयो। अनि पछि आफ्ना दाइ दिदीहरूले पनि मलाई चाहिँ यसरी गर्नुपर्छ, यसो गर अनि पछि भनेर भन्नुभयो। साथै मेरा दाइले चाहिँ अङ्ग्रेजीमा चाहिँ ग्रामरहरूको नोट दिएर चाहिँ मलाई त्यसमा चाहिँ धेरै हेल्प भयो।
अब यसपछि के पढ्ने सोच राखेको छ, कुन विषय लिएर पढ्ने सोच राखेको छ?
मेरो सोच चाहिँ साइन्स लिएर पछि इन्फर्मेसन टेक्नोलोजी IT फिल्डमा जाने चाहिँ सोच रहेको छ।
अहिले धेरै मान्छेहरू साइन्स पढेर अथवा विभिन्न फिल्डमा पढेर बाहिर जाने गरेका छन्, तिम्रो भविष्यको योजना चाहिँ के छ, के गरौँला भन्ने छ?
मेरो योजना भने चाहिँ सकेसम्म नेपालमै पढेर नेपालमै केही काम गर्ने इच्छा छ। अब त्यो अलि राम्रो अपर्च्युनिटी पाए चाहिँ विदेशहरूबाट अलि राम्रो डिग्रीहरू हासिल गरेर चाहिँ फेरि नेपालमै आएर चाहिँ नेपालमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अलि अझै डेभलप गर्ने, अनि पछि शिक्षा एजुकेसन सेक्टरमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अगाडि बढाउने सोच रहेको छ।
भाइलाई धेरै धेरै बधाई छ, आगामी भविष्य उज्जवल रहोस्, शुभकामना।